केपी ओली रमेश लेखक पक्राउ गरेको सरकारले कसरी लिनुहुन्छ यो घटनालाई?
आज होइन भोलि कटाघरमा ओली दिनको 50 लाख हो कि होइन? सत्य तथ्य भन्नु पर्यो नि त।
नेपाली काङ्ग्रेसको के हो, एमाले किन एग्रेसिभली सडकमा
एमाले कम्युनिस्ट हो क्या, अलिअलि धुकधुकी आउँछ, यो टायर बाल्न कुदिहाल्यो, काङ्ग्रेसले हेरेर बस्छ, चोखेर आए पछाडि आफ्नो नेता आफैले राख्छ। खर्चै दिएर आएको मान्छे हो भने मात्रै सडकमा आएर टायर बाल्ला, नत्र जनताले उठेर टायर बाल्दैन। तिनवटा काम यिनीहरूले गरिदियो भने यो देश त स्वतः बन्छ। हेर्नु, स्वतः सरकारले दुई चारवटा काम अरू थप नगर्ने हो भनेदेखि यो औचित्यहीन हुन्छ। ओलीमाथिका गिरिबन्धु, ओलीमाथिका ओम्नी, ओलीमाथिका ललिता निवासको आठाना, सबै कुराहरूको निर्कुल एकैसाथ गरिदियो, डराउनु पर्दैन टायर बल्यो भनेर। रवि लामिछाने पनि गृहमन्त्री नै हो, प्रधानमन्त्रीमा अझ दुई अक्षर बढी थियो उसको। अब रविलाई जस्तो 9 महिना चाहिँ ओलीलाई नराख। अब भ्रष्टाचारका फाइल धेरै छन्,
आन्दोलनमै समस्या ल्याउँछ भन्छन् नि त मान्छेहरू, सडक आन्दोलन हुन्छ, यो कुराले जटिलता होला कि भन्ने कोणबाट पनि मानिसहरू सोचिरहेका छन्।
त्यो त के अस्ति चाहिँ के भएको थियो, सुन्नु, अस्ति चाहिँ के भएको थियो र? कानुन त उनीहरूले बनाएको होला नि त। यो संस्कार आज यो दिन आउनुको कारणमा उनीहरूले संस्कार बिगारे। यो फाइल पनि खोल भनेर पनि भोट हाले।
भनेपछि यो एक्सन मात्रै होइन, फाइल पनि खोल्नु पर्यो।
फाइल कस्तो कुरो?
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
केपी ओली रमेश लेखक पक्राउ गरेको छ बालेन सरकारले, यसलाई कसरी लिनुहुन्छ यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ?
यो घटना
धेरैले यसलाई कसैले प्रतिशोध हो भनेका छन्, कसैले प्रतिवेदनको कार्यान्वयन गर्ने कुरा राज्यको दायित्व हो, त्यो ठिक छ, कानुनको दायरामा आउनै पर्छ भनेका छन्। तपाईँले यो घटनालाई कसरी लिनुभएको छ?
यसलाई हामीले सिङ्गल पाटोबाट मात्रै हेर्नु चाहिँ हुन्न, यसलाई हामीले दोहोरो पाटोबाटै हेर्नुपर्छ। ओलीको पक्राउ यो जायज छ, किनभने ओली, देउबा, प्रचण्डहरूको र हिजोका भ्रष्टाचारीहरूको नाम लागेका भ्रष्टहरूको तिनलाई होइन जेल हालिदिने मान्छे कोही छ भने त्यसलाई हामी भोट दिन्छौँ भनेर जनता बसेका थिए। अहिलेको भोट कसैले आफ्नो पर्फर्मेन्स देखाएर जनताबाट प्राप्त भोट होइन। यो उनीहरू पनि स्वीकार्दैनन्, हामी पनि उनीहरूले भने पनि हामीले दुःख गरेर ल्याएको भोट भने पनि हामी पनि स्वीकार्दैनौँ, तिमीहरूले दुःख चाहिँ कहाँ गर्यौ भनेर सोध्छौँ हामी। भने पछाडि यो अहिलेको सरकारलाई जनताले यसकै लागि म्यान्डेट दिएको हो। यो म्यान्डेट अन्तर्गत यिनीहरूलाई पक्राउ पर्नु स्वाभाविक हो, तर त्यो स्वाभाविक हो। तर यो सरकारले दुई चारवटा काम अरू थप नगर्ने हो भनेदेखि यो औचित्यहीन हुन्छ। अर्थात् सँगसँगै अब यिनीहरूसँग जोडिएका रमेश लेखक गइसके, पक्रेर लिएर गइसके पछाडि त्यो 50 लाख, दैनिक 50 लाखको भिजिट भिसा काण्ड सँगसँगै जानुपर्छ। जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध थपियो, त्यसै गरी त्यो त बनावटी थपिया थियो भने, अनुमानित थपिया थियो भने यो त तपाईँको घटेको घटना छानबिन गरेर निर्कुल गर्न पनि प्रश्न हो। यो ओलीमाथिका गिरिबन्धु, ओलीमाथिका ओम्नी, ओलीमाथिका ललिता निवासको आठाना होइन, ओलीमाथिका तपाईँको यति होल्डिङ्स, यी सबै कुराहरूको निर्कुल एकैसाथ गरिदियो। चाहे 1 वर्ष 2 वर्ष लाग्छ, 2 वर्षभित्र दोषी ठहर भएमा बस्छ जेल, केही फरक परेन। विश्वका धेरै कार्यकारी प्रमुखहरू जेलमा छन् अहिले पनि विद्यमान अवस्थामा नि, होइन भने अनावश्यक राख्नु परेन बुढेसकालमा कसैलाई। तर उठेका सवाल, जनताका बिचमा उठेका सवाल तिनको निर्कुल चाहिँ हुनुपर्छ, सत्य तथ्यको छानबिन हुनुपर्छ, त्यो अगाडि ल्याइदिनुपर्छ। एक। दोस्रो एउटा कमजोरी के रह्यो भने यो सरकारले त्यो गौरी आयोगको प्रतिवेदन बरु हिजो साँझै सार्वजनिक गर्ने भनेर जसरी निर्णय गरियो नि त, कार्यान्वयनमा जान्छ भनेर, कार्यान्वयनमा जान्छ भने पछाडि पहिला त्यसलाई सार्वजनिक गरेर खुर्र समाउनु गएको भए हुन्थ्यो। सरकारले त्यो रोकिनु पर्दैन थियो, त्यसलाई सरकारको तर्फबाट सार्वजनिक भइसक्यो भनेर सबै सार्वजनिक भएर आउँथ्यो नि त। अहिले त टुक्रा टुक्रा आएको छ कि सरकारले कि गौरी आयोगले, ती दुइटादेखि बाहेक अर्काले त त्यो आयोगको प्रतिवेदन बाहिर मिडियालाई दिएको छैन। मिडियाको स्रोत त त्यही होला, आधिकारिक स्रोत त उसले त्यतिकै लेखेर राखेको त होइन जनस्ताले, होइन होइन नि। भने पछाडि त्यो प्राप्त गर्नलाई कि गौरीले आफै दिनुपर्छ आयोगका पदाधिकारीहरूमध्ये आफूले, कि होइन भने मास्टर कपी के मास्टर कपीबाट अथवा फोटोकपी निकालेर, कि होइन भने सरकारले त्यसको फोटोकपी निकालेर दिनुपर्छ। लिक्स त स्रोत त जहाँ बनिएको छ त्यहाँबाट आउनु पर्ला नि।
त्यस कारण त्यो दिने भए पछाडि यिनीहरूले त्यो सार्वजनिक पुरै गरिदिएर यो लिएर आउनु पर्थ्यो। यसमा अलिकता कमजोरी भएको देखिन्छ। र मलाई यो कमजोरी किन गरे यिनीहरूले, सम्भवतः भोलिसम्म यिनीहरूले कुर्थे होलान् भन्न ठान्छु म। हिजो सुदन गुरुङलाई गृह मन्त्रालयमा नियुक्ति गर्दै गर्दा सामाजिक सञ्जालतर्फबाट र विभिन्न व्यक्तिहरूका अभिव्यक्तिहरू सुदन गुरुङलाई एक्सेप्टेबल पात्रको रूपमा लिएका थिएनन्, जनताले लिएका थिएनन् नि। त्यसको ब्याकफायर हुन्छ भने पछाडि यो ब्याकफायरबाट जोगिनका निम्ति टक्क तयारी बस ढक्कै ठोकिहाले कि, यो एउटा कुरो छ। आवेशी र हतारको काम लतार हुन्छ। सरकारले संवेदनशील भएर आवेश ननिकालिकन कानुनी राजलाई अनुभूति हुने गरी जनतामा वितृष्णा होइन हो कि क्या हो भन्ने सम्म शङ्काको दायरा राख्ने ठाउँ मात्र दिएर होइन आक्रोश नउठ्ने गरी यी गतिविधिहरू गर्नुपर्छ। किनभने यो सरकारले धेरै फाइल खोल्नु छ, यसले धेरै अगाडि जानु छ। हामीसँग यो सरकारसँग ठुलो कुराहरू, यो सरकारमाथि धेरै ब्लेमहरू छन्। विदेशी एजेन्टको ट्याग लगाएको छ, हिजो सुदन गुरुङ बन्दै गर्दाखेरि पक्कै हो भनेर जनताले भनिसकेका छ। भनेपछि हामीसँग यति हुँदा हुँदै पनि जनताले दिएको 52 लाख भोटलाई कदर गर्दै मैले चाहिँ पर्सनल्ली तिनवटा काम यिनीहरूले गरिदियो भने यो देश त स्वतः बन्छ। हेर्नु, स्वतः तिनवटा काम। एउटा काम सिंहदरबारभित्रका बिचौलियाहरू, सिंहदरबारभित्र बिचौलिया मात्रै होइन नि त, सिंहदरबारभित्र हप्ता उठाउने त्यो के भन्छ त्यो हप्ता उठाउने समूहलाई दादागिरी गुन्डा समूह भन्छौँ होइन, हामी टोले समूह भन्छौँ होइन। सिंहदरबारभित्र टोले समूह थियो, जो मन्त्रीका छोराहरू, उनीहरूले मन्त्रालयबाट हप्ता उठाउँथे, मन्त्रालयबाट हप्ता हेर्नुहोस् है, त्यो उठाउँथे भनेदेखि त्यहाँका बिचौलिया शुद्ध यिनीहरूले पखालेर फालिदिए भने तपाईँको सरकारको जथाभावी गर्ने कामहरू सिद्धियो। अर्को, यिनीहरूभन्दा खत्तम स्थायी सरकारवाला छन्। स्थायी सरकारहरू, सरकारमा भएका पदाधिकारीहरू यी नेताहरूभन्दा, अस्ति घर जलेका नेताहरूभन्दा बढी करप्टेड व्यक्तिहरू र बढी करप्सन गरेका स्थानीय सरकारका प्रमुखहरू, प्रशासकहरू छन्। तिनलाई होइन, अर्का त घर जल्यो नि त, घर जलाए अनि मान्छे लखेटे छन् नि त, यिनलाई घर जलाउने होइन, घर चलाउने खर्च त्यो कर्मचारीलाई, घर जलाउने होइन यिनको, अब घर चलाउने खर्च सरकारले दिएर तीमाथि नियन्त्रण गरिदिएर करप्सन गर्नबाट बन्द गराइदियो भने यो सरकारले करप्सन त हुँदैन, तर घर चलाउने दिनुपर्छ। घर चलाउन बाध्य बनाएर पैसाले चाहिँ घर जलाउनै पर्छ।
अनि त्यो अब
अर्को हेर्नुहोस् है, अब जलाएर निकाल्नुभन्दा घर चलाउने व्यवस्था मिलाइदिएर तिनीहरूबाट साथ लिनुपर्छ। दोस्रो, तेस्रो नि भन्छु मैले। अब तेस्रो, हिजोका नेताहरूलाई यसै गरी कानुनको कठाघारमा पुर्याइदिए पछाडि आउने नेताहरूले भोलिका दिन हाम्रो शक्ति ढलेका दिन फेरि, हुन त पहिलाकालाई पनि थाहा थियो यो कुरो, हामी जुन दिन ढल्छौँ त्यो दिन हामीले चल्छौँ, हाम्रो लागि फेरि होइन पहिला बसेको ठाउँ खाली छ, त्यसकारण मर्नुभन्दा अगाडि छोड्नु हुँदैन। उनीहरू त्यो जानकारी भएर र काम गर्नका निम्ति होइन, जोगिनका निम्ति। ओलीलाई 50 वर्ष पछाडि त्यत्रो गर्यो, अब देश बनाउनलाई मेरो यति सक्यो, अब यति भयो भइहाल्यो, अब म सम्मान खाएर बस्छु, म अब काम गर्न दौडिन सक्दिनँ, जिउले पनि दिँदैन ज्यानले पनि दिँदैन भनेर भनेन उसले। यो छोडी भने त मलाई लगिहाल्छन् नि। जस्तो अस्ति बतासे भट्टराईले अब नैतिकताको आधारमा राजीनामा देऊ भन्दा म किन दिने भन्यो ओलीले। किन दिने भनेको अध्यक्षको नाता भयो भनेदेखि त सडकमा टायर बाल्ने मान्छे बाँकी रहन्छ। अध्यक्ष पद छोडे पछाडि त होइन एउटा व्यक्तिको निम्ति त जनता आउँदैन सडकमा। त्यसकारण म जोगिनका निम्ति पनि यो पद चाहिँ छोड्नु हुँदैन। अरू त गयो गयो बाँकी रहेको यति हो, यो त छोड्दैन, यो जिउनी हो भनेर अध्यक्षको पद जिउनीको रूपमा लिएर बस्या होल्ड गरे होइन उसले। तर आज त गयो एक। दोस्रो, अर्को यो सरकारले डराउनु पर्दैन टायर बल्यो भनेर, किनभने त्यो आफैलाई ऐना हेरे हुन्छ। रवि लामिछाने पनि गृहमन्त्री नै हो, प्रधानमन्त्रीमा अझ दुई अक्षर बढी थियो उसको, प्रधानमन्त्रीमा त दुई अक्षर बढी थियो नि त उसको, ऊ पनि भइसक्यो हो। त्यो मान्छेलाई पक्रेर घन्टीघरबाट लिएर जाँदै गर्दाखेरि चितवनबाट मुगलिनमा त्यही बाटो छेक्न आइसकेका थिए कार्यकर्ताहरू। भोलिपल्ट बिहान चिप्ले ढुङ्गा भरिएको थियो, रातारात जम्मै मोटरसाइकल सबै पोखरा पुगिसकेका थिए। जुलुस त थियो त, तर रवि त 9 महिना बस्यो त भने अब रविलाई जस्तो 9 महिना चाहिँ ओलीलाई नराख, फरफारक छिटो गरिदेऊ। छिटो गराइदिए पछाडि अनि किनभने अब भ्रष्टाचारका फाइल धेरै छन्, उनीहरूलाई पो रवि एउटा सिद्ध्याउनु पर्ने थियो, जति टिकाए नि हुन्थ्यो, लामो समय राखे नि हुन्थ्यो, किनभने एउटै खानेकुरा के चिज भए पछाडि जोगाउनु पर्थ्यो उसलाई। यिनीहरू तिमीहरू त अति छन्, धेरै छन्, ए एउटैमा अल्झेर तिमीहरूले भ्याउँदैनौ जम्मै, त्यसकारण छिटो गरिदेऊ, सुरु गरिदेऊ।
जस्तो फौजदार होइन, जस्तो रविलाई त्यसो गरेको थियो त्यसैको रिस यसो गरिएको भन्ने अर्थमा बुझ्यो भने पनि त प्रतिशोधै हुन्छ होला।
त्यो त प्रतिशोध त प्रतिशोधको रूपमा गएर जस्तो आज यो सार्वजनिक गराएर भोलि पक्राउ पुर्जी बनाएर अदालतबाट सर जानकारीसहित गराएर लिएर आएको भएदेखि केही हतार हुने ओली भाग्नेवाला मान्छे थिएन। हिजो रवि भाग्नेवाला मान्छे छैन भनेर रविलाई पनि दसैँ अगाडि छविलाई लिएर गए पछाडि दसैँ मानन्जेलसम्म रविलाई छोडेकै थियो सडकमा, होइन? दसैँ मानिसके पछाडि कार्तिकको 2 गते बोकेर लिएर गएको हो भने ओलीलाई पनि भोलिसम्मलाई केही फरक पर्दैन थियो। आज होइन ओली होइन, आज होइन भोलि कटाघरमा ओली। तपाईँसँग भने कसो भने अब मैले यो होइन,
अब नि बोधराज सर, यो एउटा एक खालको मुद्दाको प्रकृति चाहिँ उनीमाथि छानबिनको प्रकृति चाहिँ गम्भीर खालको देखियो। जस्तो फौजदारी अभियोगमा उनीमाथि छानबिन हुँदैछ अहिलेको पत्र।
त्यो नभइकन त कस्टडी राख्नै पाइँदैन
अब यो फौजदारी अभियोग भनेको जस्तो ज्यान सम्बन्धी मुद्दाको कुरा अगाडि आएको छ भनेपछि त यो सजिलै प्रधानमन्त्रीको कुर्सीमा रहेको मान्छेले ज्यान मार्ने मुद्दाको विषयमा मुद्दा खेप्नुपर्ने या त्यसमा अनुसन्धानमा तानिनुपर्ने स्थिति कस्तो खालको हो?
हो।
नेपालको इतिहासमा यो खालको अनुसन्धान, यो खालका भिआइपीहरूको पक्राउ यो कहिले भएको थियो थिएन तपाईँको अनुभवमा?
यो पहिलो यो
र यो विषयलाई कसरी लिनुहुन्छ? जस्तो प्रधानमन्त्रीको कुर्सीमा बसेर भएको घटनामा ऊ नै संलग्न हो भनेर छानबिन गर्ने प्रक्रिया कस्तो खालको?
यस्तो छ। यसमा चाहिँ के छ भनेदेखि जुन गौरी आयोगको प्रतिवेदनमा गैर जिम्मेवार रहेर हेर्नुहोस् है, लापरवाह गरेर, लापरवाह गैर जिम्मेवार भन्ने शब्द प्रयोग भएको छ त्यहाँ, का कारणले कसैको ज्यान गएको हुनाले, कसैको लापरवाहीले अथवा कसैको गैर जिम्मेवारीपूर्ण तरिकाले कोही मर्छ भने त्यो ज्यान मारे सरको हुन्छ, त्यो बराबरकोले त्यसले गर्दाखेरि फौजदारी अभियोग लाग्छ भनेर उल्लेख भएको छ। धारा 181 कति भनेर भनिएको छ, होइन, 81 अन्तर्गतै लग्या होला यो। त्यो भएको हुनाले योलाई अन्यथा हामीले लिनु हुँदैन, होइन, मुद्दाको। किनभने सरकारले एउटा त्यो, अनि सरकार एउटा त्यस्तो बदमास संस्था रहेछ नि, त्यसले जे पनि गर्दो रहेछ, जसको भोक्तभोगीमा म पनि पर्छु। हेर्नुहोस्, मलाई यो ओली सरकारले त्यो अमेरिकन एम्बेसीमा गएर नेपाललाई एमसिसी चाहिँदैन भनेर सर र एमसिसीका विरुद्ध लागिहालियो। दौडेर जाने भने पछाडि गइयो, स्वागत नेपालले चिठी लेखे, होइन, कृष्ण प्रसाई र स्वागत नेपाल बोधराज नेउपाने स्वागत नेपालको गाडीमा चढेर गएर अमेरिकन एम्बेसी गएर अमेरिकन एम्बेसडरलाई हामीले ज्ञापन पत्र बुझायौँ, एमसिसी अब नेपालमा चाहिँदैन, समय म्याद नथप्नु र दुई देश बिचको सम्बन्ध हो, सम्बन्धमा यसले सम्बन्ध होइन, यहाँ चाहिँ हामीहरूको द्वेष प्रयता भएको हुनाले यस्ता सहयोगहरूले दुई देश बिचको सम्बन्ध मजबुत हुनुपर्ने ठाउँमा उल्टो दुई देशभित्रका जनताहरू बिचमा द्वन्द्व आउने भएको हुनाले कार्यक्रम अगाडि नबढाउनु भनेर हामीले विज्ञप्ति लेख्यौँ। सो विज्ञप्ति हामीले दुईटै भाषामा लेखेका थियौँ, अङ्ग्रेजीबाट नि नेपालीबाट पनि लेखेका थियौँ। त्यो लिएर गएर बुझायौँ। त्यो बुझाएर हामी भोलिपल्ट फेरि माइतीघर मण्डलामा आएका थियौँ। त्यतिखेर कोभिडको महामारी ऊ थियो हाम्रो। त्यो बेलामा ओली सरकारले बुँदा नम्बर 1 देखि त्यो छ नि सङ्क्रमणकालीन कानुनमा अपराध भनेर एउटा लेखे आउँदो रहेछ। त्यो बुँदा 25सम्म रहेछ, 1 देखि 25सम्म, 1 देखि 18सम्म आकर्षित हुने भनेर जम्मै हालिदिएको थियो मलाई। 10 वर्षसम्म कैद हुने गरी म लगायतलाई सरकारले चाहिँ त्यो भयो दिन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर जम्मै आकर्षित हुन्छ गराइदिएको थियो। म धरोटी के बन्दी प्रत्यक्षीकरणबाट छुटेर आएको। त्यस पछाडि उनीहरूले फरफार के गरे, हामीलाई अदालतबाट यो लगाउनु नमिल्ने भनेर हामी एक हप्ता पछाडि बन्दी प्रत्यक्षीकरणबाट अदालतको निर्णयबाट शुक्रबार लैथ्यो, शनिबार सिद्धियो, आइतबार गयो, सोमबार गएर बल्ल आइतबार नागरिकताहरू जम्मा गरियो, सोमबार बन्दी प्रत्यक्षीकरण हालियो, अब मङ्गलबार सुनवाई भयो, मङ्गलबार हामी त्यसरी निस्केर आयौँ। त्यो बेला 18वटा मुद्दा आकर्षित हुने गरेर त्यो मुद्दासहित हामीलाई उसले अभियोजन गरेको थियो सरकारले। सरकारले हामी जतिका सामान्यलाई त त्यति गर्दो रहेछन् भने अब उनीहरूलाई चाहिँ पर्दैन रे। उनीहरूले बनाएको कानुन होइन, ताली पड्काएको तिनीहरूले होइन, संविधान मैले बनाएको भने ऐन कानुन मैले बनाएँ भनेर कतिवटा बनाएछु भन्दाखेरि मैले 300वटा कानुन बनाएँ भनेर त ओली आफै पूर्ति गर्छ नि त, उसले लेखाएको त हो नि। लाग्नु ठुलो कुरो होइन, तर आकर्षित पनि हुन्छ। त्यो दिन लापरवाह हो, त्यो त तपाईँको र मेरो आँखाले देखाएको त हो नि। ती बच्चाहरू जब बच्चाभित्र घुसपेट हुन्छ, सरकारको त्यहाँ अनुसन्धानका प्रहरीहरू, सादा ड्रेसका प्रहरीहरू छोड्या छ, सरकारले जानकारी पाएन। जानकारी पाइसके पछाडि विद्यार्थीहरू ती भाइ बहिनीहरूलाई तीबाट जोगाउनु पर्दैन, पर्दैन गरे के त होइन भने पछाडि बच्चाहरू त्यसरी मरेका छन्। यसा दुवैलाई यो कारबाही त हुनुपर्छ भनेर त्यतिखेर तपाईँकै टेलिभिजनमा आएर बच्चो मर्या देख्ने बित्तिकै तथा नाम गाली गर्ने मान्छे आफै हो, म स्वयं, म त प्रत्यक्षदर्शी हुँ।
तर अब यो घटनाले त राजनीतिक स्थिरता र शक्ति सन्तुलनमै समस्या ल्याउँछ भन्छन् नि त मान्छेहरू। सडक आन्दोलन हुन्छ, प्रमुख प्रतिपक्षी दल माथि नै यस्तो भइसकेपछि अब उनीहरूले सदनदेखि सडकसम्म अवरोधको स्थिति आउँछ।
त्यो त के
यो स्थिरता र शक्ति सन्तुलनमा कस्तो असर पर्ला, यो कुराले जटिलता होला कि भन्ने कोणबाट पनि मानिसहरू सोचिरहेका छन्।
अस्ति चाहिँ के भएको थियो सुन्नु, अस्ति चाहिँ के भएको थियो र जेनजी आन्दोलन बाहिर आँगना हुँदै गर्दा, जेनजी भाइ बहिनीहरूले भोलिको आन्दोलनको तयार गर्दै गर्दा सदनमा सदन चलिरहेको थियो। सदन चल्दै गर्दाखेरि होइन 21 सोमबार र 14 सोमबार होइन नारा लाउँदै नारा लाएरै बसिरहेको थियो त उभिएर। त्यो चाहिँ विपक्षी थिएन र 35जना सभासदहरू उभिएको उभिए गरेर त्यतिखेर रमेश लेखक भन्ने व्यक्तिले 50 लाखले त्यहीँबाट उ गरेर जब सदनमा प्रतिपक्ष उभिएको हुन्छ त्यो विरोध हो। कुनै पनि कार्यक्रमहरू सदनका कुनै पनि कार्यक्रमहरू अगाडि बढ्न सक्दैनन्। प्रतिपक्ष उभिएको बेलामा सदनका कारबाहीहरू अगाडि बढ्न सक्दैन भनेर बुर्क उफ्रिने मान्छेले 3 महिनासम्म प्रतिपक्षीहरूले नारा लाउँदा लाउँदै सदन चलाउँदा चलाउँदै लिएर गएको होइन। गल्ती त तिनले नै गरे हो नि त, कानुन त उनीहरूले बनाएको होला नि त। त्यो हुँदाखेरि तत्कालीन अवस्थामा रवि लामिछानेलाई पनि उनीहरूले प्रयोग गर्दै जाँदाखेरि त्यहाँ पनि त घटना घटेकै थियो, सडक आन्दोलन चलेकै थियो होइन। रविका आन्दोलनकारीहरू चाहिँ नेपाली जनता होइनन्, हाम्रो नेतामाथि अन्याय भयो भन्न नपाउने, तिनीहरू त पाएनन् त न्याय, उल्टो थप थप लिएर गएर दिनौँ मुद्दामाथि मुद्दा गराए हो। संस्कार बिगार्नु पहिलोले हुँदैन थियो। यो संस्कार आज यो दिन आउनुको कारणमा उनीहरूले संस्कार बिगारे हो। त्यो रवि लामिछाने भन्ने व्यक्तिलाई जहाँ जहाँ मुद्दा परेको छ, जसरी त्यो हाम्रो के अरे माया राई, जसरी हाम्रो के कोइराला छिन् त्यो ऋषिपत्नी, ऋषिपत्नीलाई धनलक्ष्मी गुरुङलाई जसरी उन्मुक्ति दियो अथवा जसरी धरौटीमा छोडाइयो, जसरी अन्य सहकारीमा बसेका का ठगहरूले आए पछाडि धरौटी राख्नेहरूले धरौटीमा निस्के, पूर्वपक्षमा जानेहरू सिधै पूर्वपक्षमा गए। त्यो पेस गरेर 5 दिन 7 दिनका दिन रवि लामिछानेमाथि तयार गरेर 5वटामा चाहिँ एक महिनाभित्र जम्मैतिर गएर धरौटी राखेर बाहिर बसेको थियो भनेदेखि आज यो रवि लामिछाने नै बन्ने थिएन, त्यो सहकारीको रवि लामिछाने हुने थिए। 10 लाख 15 लाख दरले 50 लाख मात्रै धरौटी थियो भने पाँचवटा 6-6वटा अदालतमा दसौँ लाख रुपियाँ हालेर हिँडेर ठुलो कुरा कहीँ गर्छस् है भनेर बाहिरबाट भनिदिँदाखेरि पुग्थ्यो। तर आम जनतालाई त के गरे यिनीहरूले, उनीहरूका आफ्ना मान्छेहरू 10 लाख र 15 लाखमा छुटे, सो बराबर गरिदिएको थियो भनेदेखि जनता रवि लामिछानेको पक्षमा जुट्दैन थिए। रवि लामिछानेलाई करोड करोड रुपियाँ धरौटी, धरौटी बराबर बिगो बराबरको पैसा राख्छु भन्दा पनि नाइ र नास्ती। अनि त्यस पछाडि गएर धरौटी राखेर बाहिर निस्किएको छैन, किन बाहिर निकाल्यो भनेर मुद्दामाथि अर्को मुद्दा। यो सबै देखिसके पछाडि जसले रवि लामिछानेप्रति आश राखेको थियो ऊ आक्रोशित भयो। त्यही आक्रोशको कारण नखु हो, त्यही आक्रोशको कारण सिंहदरबार जल्या हो। आक्रोशित भिड जनतालाई त भिड न्यु खोज्न सरकारदेखि रिसाउने न्यु त हो नि, त्यो एउटा हुन्छ भने अर्को यो सरकारले हिजोको रवि लामिछानेलाई त्यसो गर्दाखेरि आम जनताले हो सबैले आफ्नो पार्टी नछोडिकन यिनको चिन्हमा छाप लाए भने यिनीहरूले भोलि बिहान गगन अथवा ओलीमाथि त्यही प्रतिशोधात्मक कार्यक्रम गरे भने फेरि पनि चुनाव नगर्ने भए नगर्ने भन, गर्ने भने पछाडि त तिनलाई माटा सुताए जस्तो त तिमीहरूलाई पनि थाना त सुताउँछ त जनताले। जबसम्म जनताले यसले गल्ती गर्यो भन्ने कुरामा सत्तामा बसेको मान्छेले गल्ती गर्यो भन्ने हुन्छ, त्यो दिन जनता त्यसको विरुद्धमा आइपुग्छ। त्यसकारण जनताले दिएको मतको मूल्याङ्कन गर्छौ भनेदेखि कम्तीमा जन आक्रोश नआउने गरी कार्य सम्पादन गर, त्यो त स्वागतयोग्य हुन्छ। हेर्नुहोस्, र यो सरकारलाई को बाध्यता के छ? भ्रष्टका फाइलहरू खोल्नु छ, भ्रष्टाचारीहरूलाई एकचोटि कठाघरमा पुर्याउनु छ। यो जनताले यिनीहरूलाई सरकारमा प्रधानमन्त्री खाएर विदेश घुमेर आ मात्रै भनेर भोट हाले होइन, यो फाइल पनि खोल भनेर पनि भोट हाले हो।
भनेपछि यो एक्सन मात्रै होइन, फाइल पनि खोल्नु पर्यो।
फाइल कस्तो कुरो, घरमा भएका चारवटा भोटमध्ये एउटा भोट रासोपालाई सरकारमा जा, दोस्रो भोट देश अलि राम्रोसँग चला, तेस्रो भोट बदमासहरूलाई भित्र हालिदे होइन, चौथो भोट अब मलाई थाहा छैन तँ आफै जानेर गर। भोट हो नि त, चारवटा भोटमा चारतिर बुढाबुढी दुईजनाले मिलेर चारवटा भोट चारवटा अधिकार छ त, तिनीहरूलाई जिम्मेवारी दिएको छ नि त। त्यसकारण यिनीहरूले त्यो मतलाई सही सदुपयोग रासोपाले गर्नुपर्छ।
यो अहिलेको एक्सन प्रतिशोध होइन तपाईँको विचारमा?
यसलाई प्रतिशोध भनिँदैन, तर अहिलेको एक्सनमा भन्यो नि ओलीसँग जोडिएका केसहरू कति छन्, ओलीसँग मात्र लिएर गइसके पछाडि सँगसँगै यति ओम्नी गिरिबन्धु एनसेल धरहरा एयरपोर्ट मिनबहादुरको दोस्रो पनि, यी सबै कुराहरू कहाँ कहाँ कमजोरी भएका हुन्, उसले के के कमजोरी गरेको थियो, हरेकको सत्य तथ्यमा उसलाई फेरि दोहोऱ्याएर पक्रिनलाई अर्को केसमा नजाऊ, यसैमा जम्मै टुङ्ग्याइदेऊ एकैचोटि सबै।
यता मिनबहादुर सबै गरेको।
अब रमेश लेखकलाई समातेर लिएर गइसकेपछि अस्तिको जेन्जीको 23 गतिको आन्दोलन मात्रै बाँकी नराख, भोलि म्याद थप प्लस अर्को अभियोजन लिएर जाऊ, दिनको 50 लाख, दिनको 50 लाख हो कि होइन? सत्य तथ्य भन्नु पर्यो नि त जनतालाई। हामी ट्याउँ ट्याउँ कराउने, युट्युबमा गएर कराई कराई गर्ने कुरो चाहिँ नभएको रहेछ भने आर्काइभमा जम्मै रेकर्ड भएर बसिया हुन्छ। भोलि हामीले चाहिँ गर्ने के नि, हाम्रो बोली चाहिँ खेर जाओस्, यिनका बोली चाहिँ महावाणी, हाम्रा बोली चाहिँ खेर जाने त्यो हुन्छ। त्यसकारण जति बोलिएका शब्दहरू छन् सँगै लिएर गएर राख्थ्यौँ। 50 लाख रुपियाँ दैनिक ककललाई बाँड्या, को कोसँग उठाएको त्यो पनि सँगै लिएर जाऊ। यति हुने बित्तिकै तपाईँको भोलि मैले भने नि खर्चै दिएर आएको मान्छे हो भने मात्रै सडकमा आएर टायर बाल्ला, नत्र जनताले उठेर टायर बाल्दैन। अहिले पनि त कोषाध्यक्ष एमालेकै हो, भोट पो घन्टीमा गयो। अहिले पनि अध्यक्ष एमालेकै हो, भोट पो घन्टीमा गयो, होइन? यो त मजाले खुलेआम उनीहरूकै हिसाबले भन्न सकिन्छ। दुइटैलाई दिन्छु म, एउटा बानेश्वरा 2200 जना उनीहरूका लेबी बुझाउने सक्रिय सदस्य, भोट 1400 र मोहन रेग्मीको भनेपछि 800 जना एमालेको हो सक्रिय सदस्यले भोट घन्टीमा ठोक्या हो। म होइन छैन नि त, 2200मा 800 नै छैन त के हेर्ने, ठोकेकै हो।
बोधराज सर, यो
अनि अर्को सुन्नुहोस् है, अर्को नेकपा नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ एउटा मेरो त एनसिपी भन्छु मैले, होइन, नागराज कान्टेन मण्डल पतञ्जलि भन्ने पार्टी, त्यो पार्टी अल्पमतको पार्टी मात्रै बाँकी छ। बहुमत सदस्यले त आधीभन्दा बढीले घन्टीमा भोट हालेर तिनलाई म निर्मम भएर कारवाही गर्छु। कसले भन्यो? पार्टीको अध्यक्षले। पार्टीको अध्यक्षले आधीभन्दा केन्द्रीय सदस्य बढी केन्द्रीय सदस्यले भोट कहाँ हाले? घन्टीमा। अर्थात् चुनाव चिन्हसहितको हकदार गएछ त घन्टीमा, समायोजन भएछ त। केन्द्रीय सदस्यले घन्टीमा भोट हाले पछाडि त्यो पार्टी त्यो पार्टीमा गएर मिसिया होइन। प्रचण्डले 26वटा दल एकीकरण गरे कि होइन? 26 दलीय गठबन्धनको बहुमत सदस्य रासोमा समायोजन भएको, रासोपामा समायोजन भएछ। इन्द्रावतीको पानी सुरुङ मार्गबाट त्रिशुलीमा खसाले हात भयो होइन। अहिले बागमतीबाट जाने भयो नि त, कोशीमा जाने पानी।
तर अब प्रतिरोध सडकमा आन्दोलन भनेको छ, एमाले आक्रामक रूपमा आन्दोलनको कुरा गरिराखेका छन्, काङ्ग्रेस चाहिँ मौन छ। काङ्ग्रेस चाहिँ किन मौन भएको? यो कानुनी रूपमै जाओस् टुङ्गियोस् भन्ने बुझाइमा काङ्ग्रेस हो कि काङ्ग्रेसमा आन्तरिक द्वन्द्वले ऊ शिथिल भएको हो कि नेपाली काङ्ग्रेसको के हो?
यसा
एमाले किन एग्रेसिभली सडकमा?
यो मान्छेको कहिलेकाहीँ के भन्छ भने ज्योतिषको कोठा गयो भने यो सिंह राशिको मान्छे हो, यो डराउँदैन भन्छन् कि यसको टाउका राहु छ, दुई भुमरी छ, यो मान्छे रिसा छ भनेर हामीलाई ती अनुमान लगाएर भन्ने गरेको छ। त्यस्तै मती एमाले कम्युनिस्ट हो क्या, यसलाई अलिअलि धुकधुकी आउँछ, यो टायर बाल्न कुदिहाल्यो। नेपाली काङ्ग्रेस भन्न त नेपाली काङ्ग्रेसलाई अहिले यो शेरबहादुर खेमाको परो, त्यही भएर अहिले काङ्ग्रेस गगन खेमामा छ होइन, नयाँ काङ्ग्रेसले त्यसलाई वास्ता गरेन भन्छन्। तर नेपाली काङ्ग्रेसमा त्यो हुँदैन। नेपाली काङ्ग्रेसको मैले धेरैवटा देखेको छु। खुमबहादुरलाई जब कानुनी कठाघरमा गयो, खुमबहादुरका निम्ति टायर बोकेर कहिले पनि सडकमा नेपाली काङ्ग्रेस आएन। चिरञ्जीवीलाई लिएर गयो, कहिले पनि चिरञ्जीवी नेपाली काङ्ग्रेसको नेता समातियो रे भनेर सडकमा काङ्ग्रेस आएको देखिन। जयप्रकाश गुप्ता गए, जयप्रकाश गुप्तालाई मोबाइलमा परे होइन, त्यो पर्दाखेरि पनि त्यो नेपाली काङ्ग्रेससँगै गएन। आलमलाई मान्छे मारेको जघन्य अपराध लाग्यो र त्यतिखेर पनि गएको होइन, बरु शेरबहादुरले सेटिङमा आलमलाई निकालिदियो, पार्टीबाट बलि संरक्षण गर्यो। अनि बाल्की नखाड जब लिएर गयो, नेपाली काङ्ग्रेस कहिले पनि सडकमा आएन। खुमबहादुर खड्काको लागि पनि आएन, गोविन्दराज जोशीको लागि पनि आएन। धेरै काङ्ग्रेसका गृहमन्त्रीहरूलाई पक्राउ राज्यले यसरी पक्राउ गरेको छ। कसैकोमा पनि कानुनको दायराभित्र गइसके पछाडि नेपाली काङ्ग्रेसले त्यसको पक्षमा कानुनी दायराभित्र गएकोमा कानुनलाई छोडिदिन्छ। नेपाली काङ्ग्रेस सडकमा आएर मेरो नेताले भन्दैन, त्यो नियमित रूपमा हो। नेपाली काङ्ग्रेसबाट रमेश लेखक गए पछाडि त्यो जति जे गर्नुपर्छ प्रक्रिया पुऱ्याएर चोखो भएर निस्किने कि बिटुलो भएर निस्किने होइन, त्यो अदालतबाट गर्छ।
त्यो अदालतले गर्छ, कानुनले गर्छ।
त्यसको लागि लड्नुपर्छ भनेदेखि अब रमेश लेखक लड्छ, काङ्ग्रेस लड्दैन। काङ्ग्रेसले हेरेर बस्छ, चोखेर आए पछाडि आफ्नो नेता आफैले राख्छ होइन। अब चोकिया बिटुलो भएको छ भनेदेखि तेरो अब त्यो थर पनि सरो होइन, कर्मकाण्ड पनि सरो भाइ, अब यतापट्टि नजोड भनिदिन्छ, सकियो।
बिटुलो भए राजनीति सकियो।
नेपाली काङ्ग्रेसले गर्ने त्यही।
अब के देख्नुहुन्छ बालनहरूका अगाडि उनीहरूले यो जुन एक्सन सुरुवाती रूपमा ओली लेखकलाई पक्राउ गरेर जुन खालको आफ्नो 24 घन्टा नबित्दै यो एउटा एक्सन लिए उनीहरूले, यसले समग्रमा के मेसेज गयो ठ्याक्कै, र अब आगामी उनीहरूको यात्रा चाहिँ कतातिर जाने सङ्केत गर्छ यो कुराले,
नयाँ पार्टीहरूलाई
यो अहिलेको सरकार?
सरकारले त एउटा कुरो के छ भनेदेखि उनीहरूले जे जे कुराहरूको फाइलहरू छ यसलाई क्रमबद्ध रूपमा अगाडि बढाउँदै लिएर जाने भनेदेखि त 2-4 दिन पछाडि सरकारलाई निर्धक्क रूपमा काम गर्नलाई जनताले दिन्छन्, विपक्षी दलहरूले पनि दिन्छन्। हिजोका विकृतिदेखि सबै दलका मान्छेहरू आफू आक्रोशित भएका नै हुन् र आजलाई एकचोटि अध्यक्ष समात्यो भनेर रिस उठे पनि नेकपा एमाले पनि दरै धारण गर्छ, एकचोटि के के रहेछ गर। अब हिजो तिमीहरूले आफैले गरेको थियौ भने आफै जोगिन्थ्यौ, नगरे हुनाले अब अर्काले गरे बेला भोग भन्ने हिसाबले जनताले त्यहाँ छोडिदिन्छ पनि। र यिनीहरूले एउटा मात्रै दुईवटा मात्रै गर्ने, उही रविले भने जस्तो होइन, म प्रतिशोध त लिन्न तर हिसाब गर्छु भने जस्तो प्रचण्डले होइन, म अध्यक्ष बसिनँ, अब पार्टीमा नैतिक दायित्व मेरो सकियो, त्यसकारण म संयोजक भने जस्तो होइन, आजदेखि जाँड खान छोडियो अब छ्याङ खाने भने जस्तो कुरा गर्ने हो नि त्यसै यो यसले नकारात्मक असर लिन्छ होइन। यो सरकारले 100 दिन पनि पुर्याउनलाई बहुत होइन, बहुत अप्ठ्यारो पर्छ यसलाई, बहुतै होइन, यो समस्याग्रस्तकै रूपमा जान्छ नै होइन। तर यिनीहरूले कन्टिन्यू नयाँ फाइलहरूलाई पनि र उसलाई कार्यविधिहरूलाई अगाडि बढाउँदै लिएर जाने र कानुनी प्रक्रिया पुर्याउँदै लिएर जाने हो भने, र मेरो त चाहना के हो भनेदेखि सरकारले कतिवटा फाइल हुन्छ यो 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 फाइल भनेर पहिल्यै एनाउन्स गरेर भोलि क्याबिनेटबाट डिसिजन गरिदिएर तिनीहरू फाइलहरूको कहाँ कहाँ अख्तियारलाई र सिआइबीलाई बोलाएर यिनीहरूको स्थिति के कस्तो छ, जनमानसमा उठेको प्रश्न यो हो, त्यसको रिपोर्टिङ गरेर एक महिनाभित्र रिपोर्टिङको अवस्थाको बारेमा मलाई भन्नुहोस् र 3-3 महिनामा कार्यप्रगति विवरण बुझाउनुहोस् सरकारलाई। अरू काम तपाईँहरूलाई आफ्नो जिम्मेवारी के हो, जिम्मेवारी इमान्दारीपूर्वक जिम्मेवारी पुरा गर्नुहोस् भनेर छोडिदिने भनेदेखि त्यो सिस्टमले आफै को को कहाँ कहाँ मुछिया छन् आफै आइहाल्छन्। हेर्नुहोस्, तपाईँ र म सार्वजनिक पदमा बसेका छैन, अनि हामीले ठुलो ठेक्का गरेका छैन, हाम्रा घरमा खोज्दै आउँदैनन्, हामी पर्दैनौँ, होइन। त्यतिखेर पनि सीसीटीभी फुटेजबाट भाटभटेनी तोडफोड गर्नेहरू मान्छेहरू, लुटपाट गर्ने मान्छेहरूको अनुहार हेरी हेरी प्रहरीले समातेर लिएर गएको थियो। हाम्रा घरतिर फर्केरै आएन, किनभने हामी भाटभटेनीको सामान बोक्ने ठाउँमा थिएनौँ, हामी त्यहाँ पुगेका थिएनौँ, हाम्रा गतिविधिहरू त्यस्ता देखिएका थिएनन्, होइन। त्यो नदेखिया हुनाले अब त्यतिखेर तपाईँको ओलीको त्यो के चैत 15 गतेको, चैत 15 गते पनि तिनकुनेमा देखिएका सीसीटीभी फुटेजले कैद गरेका मान्छेहरू लिएर गइसकेका थियो, होइन। त्यतिखेर बोल्ने अभिव्यक्ति दिने मान्छेहरू पनि कतै हिँडेका थिए, म कहाँ पनि पुगेका थिएँ, होइन। म घर गएको थिएँ, म घरबाट आउँदाखेरि अब त्यहाँ 3-4 दिनसम्म मेरो घर वरिपरि गतिविधि प्रहरीको तेस्रो दिनसम्म गरेको थियो। तेस्रो चौथो दिनसम्ममा मलाई त्यहाँ सीसीटीभी फुटेजबाट अथवा कसैका अडियो रेकर्ड हुँदै गरेका ठाउँमा मैले अवाञ्छित गतिविधि गरेको फोटोसोटो भेटेनन्। त्यस पछाडि गएर म मजाले प्रहरीहरूको अधिकृतहरूको माझमा बसेर पनि सँगै गएर हात मिलाएर माइतीघर मण्डलदेखि लिएर गएर जताततै पनि हिँड्न नि पाएको थिएँ। म त्यहाँबाट आउने बित्तिकै सोसियल मिडियामा आएर मजाले बोल्न नि पाएको थिएँ। दुर्गा प्रसाई समातिया बेला दुर्गा प्रसाईको नजिकका मान्छेहरू जम्मै समातिया होइन, अब दुर्गा प्रसाईसँग नजिक अब मञ्चमै बस चढेर भाषण ठोक्या मान्छे आफू, होइन। अब दुर्गा प्रसाईको बारेमा भोलिपल्टदेखि त्यतिखेरै तपाईँहरूले बोलाइहाल्नुभयो, बोलाए पछाडि व्याख्या र टिप्पणी गरेकै मान्छे हो। न 15 गतेको दुर्गा प्रसाईकोमा पनि त्यसै गरी व्याख्या गरे हो। 23 गतेको घटना तपाईँ नै अन्तर्वार्ता लिने मान्छे हुनुहुन्छ, म त जवाफ दिने यही टिभी हो, शेरबहादुरलाई गाली गरेँ मैले यहीँबाट हो। त्यहाँ मार्दै गर्दाखेरि हिजो बेलुकै किन नछोड्या, हिजो बेलुका छोडिदिए भए यी बच्चा मर्थे, फिर्ता लिनु पर्दैन, बच्चा किन मारे भनेर 23 गते त्यहाँ बच्चा मर्या देख्ने बित्तिकै रन्थनिएर आएर अन्तर्वार्ता दिए, तपाईँको टेलिभिजन क्यामेरा यही हो, सोध्ने ठाउँ त्यही हो, उत्तर यही हो, मुख छोडेकै हो। रिस उठ्यो, सकिएन, सहन सकिएन। किन सकिन? स्कुल ड्रेसको बच्चोलाई हातमा भएको पानीको सिल तोडेर खुवाउन पाएन, लागेको छातीमा गोली भयो पीडा।
अब न्याय होला त जेनजी आन्दोलनका ती दिवंगत भाइ बहिनीहरूले, शहीदहरूले, घाइतेहरूले, त्यहाँ भएको पीडितहरूले न्याय प्राप्त गर्लान् ओली र लेखकलाई समातेर?
एउटा कुरो सुन्नु, अब उनीहरूको न्याय भने त तपाईँको यो त राज्यले किनिसक्यो, किनभने अनुदान रकम अलिकति क्षतिपूर्तिको रूपमा दियो, त्यस पछाडि उनीहरूलाई टारिसक्यो। अब उनीहरूको न्याय भनेको देशले लयमा गएको चिज लयमा जानु नै न्याय हुन्छ। उनीहरूलाई न्याय गर्नलाई देश लयमा जानुपर्छ। हेर्नुहोस्, अनाहकमा गएको ज्यानको मूल्य र उनीहरूको जुन त कति जति तिरे पनि तिरिँदा त्यसको मूल्य त तिरिँदैन नि। मैले त्यतिखेरै तपाईँलाई हिसाब गरेको छु, पहिला 10 लाख रुपियाँ पैसा राज्यले दिने भन्दाखेरि 10 लाख रुपियाँ तिमीहरूले दिने, एउटा बच्चोलाई 12 कक्षासम्म पुर्याउनलाई नेपाल सरकारले तोकिदिएको ठाउँमा मात्रै कम्तीमा 1 करोड 20 लाख रुपियाँ पैसा लाग्छ कम्तीमा। बोर्डिङको फी, ड्रेस, किताब, अब बच्चाको औषधि उपचार, खाने खर्च, त्यो जन्माउनुको ऊ, त्यो मान्छेको मूल्य, त्यो बाउआमाको ममता, यो त जम्मै लिएर गएर सन्दुसमा लिएर गएर थन्काइदिनुहोस्, क्यास लगानी त्यति लागेको हुन्छ। 10 लाख रुपियाँ पैसा फिर्ता हो भनेर त्यो पीडा कहाँबाट कसरी मूल्य त्यसको के नै भएर उसले पाउने न्याय कति? अहिलेको कुनै एउटा बच्चालाई ल भन्नुहोस् त, करोड क्रस नगरिकन बच्चालाई 12 कक्षा पुर्याउन सकिन्छ? सकिन्छ? निश्चय पनि सकिन्न। त्यसकारण त्यो मूल्य त उनीहरूले पाउँदैनन्। उनीहरूको मूल्य र उनीहरूकोलाई हुने न्याय भनेको देश लयमा जानुपर्छ। त्यो लयमा जान्छ र राज्यले प्रगति गर्छ भने मात्रै ती बच्चाहरूको रगतमाथि न्याय हुन्छ, नत्र अन्यथा व्यक्ति परिवर्तन भएर ती बच्चाहरूमाथि न्याय हुँदैन।
हवस् बोधराजजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।